नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। आजको ग्रामर चाहिँ एकदमै इक्जाममा आउने ग्रामर हो। जुन ग्रामर रहेको छ भिएसटीमा मेन्स उमेन्स। यसको नेपालीमा अर्थ हुन्छ नुको साथसाथै भन्ने अर्थ हुन्छ अनि दै भन्ने अर्थ पनि लाग्यो है। यो ग्रामर चाहिँ एउटै समयमा दुईवटा काम गरिन्छ भने त्यस्तो अवस्थामा यो ग्रामर प्रयोग गरिन्छ। जस्तो फाबुल मान्दुल मेन्स नोरेरुल थुरायो, खाना पकाउँदै गाना सुन्छु, म्युजिक सुन्छु भन्दा यो व्याकरण प्रयोग गरियो। अनि अर्को रहेको छ फाबुल मगुमेन्स टेलिभिजनहरू फायो, खाना खाँदै टेलिभिजन हेर्छु, यसरी भन्दा चाहिँ यो व्याकरण प्रयोग गरिन्छ। एड्जेक्टिभ र भर्बमा चाहिँ गो अनि नाउनमा हुन्छ इगो। यसको अर्थ हुन्छ नेपालीमा र अनि भन्ने अर्थ लाग्यो है। यो ग्रामर चाहिँ कस्तो बेला प्रयोग गरिन्छ भन्दा दुईवटा फरक फरक कार्यहरूलाई जोड्न यो व्याकरणको प्रयोग गरिन्छ र समय क्रमलाई पनि भन्दा यो व्याकरण प्रयोग गरिन्छ। र अर्को रहेको छ भर्ब भर्ब आउँदा अर्थात् विशेषण विशेषण आउँदा तिनीहरूलाई जोड्दाखेरि पनि यो व्याकरण प्रयोग गरिन्छ। जस्तो उदाहरणमा हेरौँ, युनिफर्मुल इप्को हाक्योए खायो है, युनिफर्म लगाउँछु अनि विद्यालय जान्छु, यसरी फरक फरक कार्य भन्न सकियो जसमा चाहिँ समयक्रमलाई पनि जनायो। अनि अर्को रहेको छ एप्पुगो छिन्चल हेयो है, सुन्दर र दयालु छ, यसरी पनि भन्न सकियो भन्दा। अनि अर्को रहेको छ छेक इगो मुलपेङ सायो, किताब र पानीको बोतल किन्छु, यसरी चाहिँ फरक फरक दुईवटा कार्यहरू भन्दा जोड्दा यो व्याकरण प्रयोग गरियो। एड्जेक्टिभ र भर्बमा लत्ते उल्ते है, यो नेपालीमा अर्थ हुन्छ ने बेला भन्ने अर्थ लाग्यो। यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा कुनै कार्यहरू पुरा हुँदाको समय र अवधिलाई जनाउन यो व्याकरणको प्रयोग गरियो है। जस्तो उदाहरणको रूपमा हेरौँ, फिगोन हाल्ते फुमोनिम केस फोगो सिप्सुम्निदा है, म थकित हुने बेला आफ्नो अभिभावकलाई मिस गर्छु, सम्झन्छु, यसरी भन्न सकियो। भने अर्को रहेको छ सिगानी इसुल्ते मादा एहेङ खेगुल हेयो, प्रत्येक टाइममा समय हुने बेला भ्रमणको योजना बनाउँछु, यसरी भन्न सकियो है। लत्ते उल्टे चाहिँ यस्तो अवस्थामा प्रयोग गर्न सकियो। एड्जेक्टिभ र भर्बमा मेन वुमेन, यसको नेपालीमा अर्थ हुन्छ यो भनी भन्ने अर्थ लाग्यो नेपालीमा है। विषयवस्तुको बारेमा अवस्था वा धारणा र शर्तलाई जनाउन यो व्याकरणको प्रयोग गरिन्छ। जस्तो थोनी इस्सुमेन नोल्लखासेयो, पैसा भयो भने घुम्न जानुहोस्, यहाँ चाहिँ अवस्थालाई जनायो है। अनि अर्को रहेको छ छुमेन तुकौन ओसुल इवाफोसेयो है, जाडो भयो भने बाक्लो कपडा लगाई हेर्नुहोस्, यसरी चाहिँ यो भनी व्याकरण प्रयोग गर्न सकियो। अब भिएसटीमा गो नास है, यसको नेपालीमा अर्थ हुन्छ ए पछि भन्ने अर्थ लाग्यो। यो ग्रामर चाहिँ उपहार पाइसकेपछि बेवास्ता नगरौँ, यसरी भन्दा यो व्याकरण प्रयोग गरियो। अब जाउँ क्लासतर्फ।